गुड मर्निङ, सेवारो सेवारो, तपाईँहरू सबैजनालाई सेवारो। ल, आज हामीहरू एकदम घरमा चाहिँ रुगाखोकीले ग्रस्त भएको हुनाले मैले चाहिँ दालखुट्टीको सुप बनाउनु लागेको, झोल है। अनि त्यसको लागि सुँगुरको खुट्टा भइहाल्यो। यो चाहिँ अलिक मासु बढी भएको पार्ट लिनु होला है। अनि त्यस पछाडि भयो यो रजली दाल। भर्सक भए रजली दाल प्रयोग गर्नुहोला। रजली दाल छैन भने तपाईँले कालो डल्लो दाल पनि प्रयोग गर्न सक्नुहुन्छ र डल्लो दाल छैन भने पिसेको दाल पनि लाएर बनाउन सक्नुहुन्छ है। अनि त्यसमा म लाउँछु अदुवा लसुन पिसेको, अहिले पिस्छु म, टमाटर, प्याज, जिरा, धनियाँ, बेसार, नुन अनि तेल। ल, अब सबै यतिलाई चाहिँ रेडी बनाउँ है त। प्याज काट्ने, टमाटर काट्ने, अदुवा लसुन कुच्याउने अनि सुरु गर्ने। ल, हाम्रो चाहिँ तेल तातियो। तेल तातिएपछि लाउने यसमा मेथी है। अब मेथीलाई एकैछिन मेथी फुराउने। कडी पत्ता छ भने कडी पत्ता लाए नि हुन्छ है। यो टाइममा मैले चाहिँ कडी पत्ता ल्याउनु बिर्सेछु, सम्झिरहेको थिएँ हिजो कडी पत्ता शुद्ध लाएर बनाउनु पर्यो भनेको थिएँ, तर मैले ल्याउनै बिर्सेछु टिपेर। यसलाई प्याजलाई भुट्ने एकछिन। लाइट अलिक मिलेन रहेछ हौ मेरो। ल, प्याज अलिक रातो हुने टाइमसम्म भुट्ने। मेरो प्याज अलिक रातो भएको छैन है। ल, अब हाम्रो प्याज चाहिँ यतिको रातो भएपछि यसमा लाउने खुट्टी। ओ बैगुनी माया नमारे नि कहिले हो। ल, अब यसलाई एकैछिन भुट्ने, अदुवा लसुन चाहिँ अहिले नलाउने है। आगोलाई हाई हिटमा राख्नु होला। अलिक एकछिन भुटिनुपर्छ यो। ल, अब भने यसलाई भुटन भाटनतिर लाग्ने। अब हामीले हाई फ्लेममा राखेर 4-5 मिनट भुटेपछि लाउने अदुवा लसुन। अब अदुवा लसुनलाई पनि 4-5 मिनटै भुटिदिने। अब 3-4 मिनट भुटिसकेपछि यसमा हामी लाउँछौँ बेसार, अनि हामी लाउँछौँ जिरा धनियाँको धुलो, अनि त्यस पछाडि लाउँछौँ हामी टमाटर। अब यसलाई चलाइदिने। पारीको डाँडामा हेर घाम लाग्यो रमाइलो, लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउँ न।
नुन पनि लगाइदिइहाल्ने ल, नुन स्वाद अनुसार। अब यिनीहरूलाई एकैछिन चलाइदिने। तपाईँले यसमा गरम मसला पनि लाउन सक्नुहुन्छ है अब यो टाइममा, तर म चाहिँ गरम मसला लाउँदिनँ, मेरो नानीहरूलाई गरम मसला अलिक मन पर्दैन, गरम मसलाको स्वाद। फेरि हरेक चिजबाट गरम मसलाको ऊ आएन, अलिक मजा नै आउँदैन कि खानालाई। ल अब यसमा लगाउने पानी, तातो पानी लाउनु होला है। ल हाम्रो खुट्टी चाहिँ पौडी खेल्दा हुनुहुन्छ, यसरी पौडी चाहिँ खेल्नुपर्छ कि, यो मजाले गल्नु पऱ्यो नि त। अब यसमा लाउने दाल, धोई पखाली रेडी गरेको दाललाई अब लाउनु होला। मेरो चाहिँ सफा गरेको दाल त हो, तैपनि एकचोटि पखालेको के मैले। यो मेरो रजली दाल। ल जानुहोस्, जाडोमा पौडी खेल्नुहोस् तातो पानीमा। ए भुतुतो हाल्दा पनि हुन्छ कि, तर फेरि कोही बेला त मसिनो ढुङ्गाहरू छुटिरहेको हुन्छ, बडा खडाक्क ढुङ्गा टोक्यो नि मजा आउन्न के खानेकुरामा चाहिँ। अब यसलाई एकचोटि भुलुक भुलुक उम्लिन दिने है, अनि नुन चाख्ने। त्यस पछाडि प्रेसर कुकर बन्द गरेर मिडियम हिटमा 10-12 सिटी लगाइदिने, 12 सिटी भनौँ न, एक दर्जन सिटी लगाइदिने। ल अब हाम्रो उम्लिन लाग्यो है, उम्लिन लागेन, उम्लिन सुरु गर्यो, नुन चाख्ने। अनि अहिले नै नुन सुन एकदम रेडी बनाएको थिएँ। ल अब हाम्रो चाहिँ सिटी लाउनलाई रेडी भयो। नुन चाख्ने है, कोरोनालाई क्या थाहै पाइँदैन त नुनको स्वाद, कि लाइनँ मैले नुन। नुन अलिक कम भएछ, म थोरै नुन थप्छु। मैले यति नुन फेरि थपिदिएँ, पर त पानी सुक्छ र फेरि चर्को हुन्छ त कोही बेला। ल अब यसलाई मजाले भुलुक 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 उम्लेपछि सिटी लगाइदिने है। ल अब मैले बन्द गरेँ प्रेसर कुकरको बिर्को। एकैछिन लाग्छ, टाइम लाग्छ है यो तात हुनलाई। अनि तपाईँको दाल पाकुन्जेलमा बास्केट बोकेर सब्जी टिप्न बारीतिर पनि कुद्नु होला। आज चाहिँ म क्याबेज टिप्नु गएको कि ओ पर कुनाबाट म ल्याउँछु क्याबेज, कि त रायो खान्छु कि क्याबेज खाऊँ कि, चिसो लागिरहेछ हौ। क्याबेज रायो नखानु पर्ला, क्याबेज खानु पर्ला। ल हाम्रो दालखुट्टीको सुप चाहिँ रेडी भएको छ है। अब हजुरहरूले पनि जाडोमा यसरी बनाएर खानुहोला, तातो तातो सुप पिउनुहोला, मजाले गलाएर खानुहोला है। त्यो के अरे हड्डी र मासु चाहिँ यसो हातले टक्क छुँदाखेरि चाहिँ छुट्टिनुपर्छ के, टोकी टोकी तान्यो भने चाहिँ मजा आउँदैन खुट्टीको अचार खुट्टीको सुपमा चाहिँ।
ल बाफ उडाइगयो दामी। ल अब हामी खान सुरु गर्छौँ। आउँदैन मान्छे। ल अब हाम्रो चाहिँ खाना रेडी भयो जाडोमा है। ल आज हाम्रो छ यो क्याबेज, अघि मैले टिपेर ल्याएको बारीको, केलाको त देखाउनु बिर्सेछु। अनि अस्तिको बनाएको मुलाको अचार, यो पनि अस्ति बनाएको अखबारीको पेस्ट, पापड, बाफ उठिरहेछ भातबाट। अनि भात भन्दा कस्तो नराम्रो सुनेको, राइस अरे नि, ए भुसा, हाम्रो भुसा। अनि यो भयो दाल खुट्टीको के अरे धनियाँ भयो, धनियाँले गार्निस गर्नु होला। मलाई धनियाँ टिपेर ल्याउनु अल्छी लाग्यो है। ल इन्जोय।